यो सरकार बनेको एक महिना पुग्न पाएको छैन, काण्डै काण्डहरू मचिसकेका छन् कि होइन। यो मन्त्री, प्रधानमन्त्री, सभामुखहरूको घरमा तपाईँको 150, 180, त्यो भनेको कति थाहा छ? 2 किलो सुन हो के। सुन काण्ड त यता मच्या रहेछ नि त नि। सुनकै चुरा नसके नि चाँदी बाला दिउँला हातैमा, होइन। हिजो मात्र यो नयाँ समाचार आएको छ कि मुस्ताङको युरेनियम प्रशोधनको जिम्मा अमेरिकालाई दिने सरकारको तयारी। आह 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 आह, आह। जेलेन्स्की यसै भनेर रहेनछन् जस्तो लाग्छ कि हाम्रो बालेन दाईलाई, होइन। लुसिफरको ट्याग यसै दिएर रहन्छ जस्तो लाग्न थालिसक्यो क्या। यही हो भने ओ my goodness, होइन। 28 अर्ब ऋण, त्यो पनि के को लागि भन्दाखेरि वित्त, अनि त्यसपछि digital transformation. What the heck are you even talking about क्या? त्यही यो प्राथमिकता, is that your prioritization right now? तिमीहरूको सम्पत्ति राष्ट्रियकरण हुनुपर्छ। यदि तिमीहरूको सम्पत्ति 190 तलामा 5 तला तिमीहरू राख, बाँकी सबै राष्ट्रियकरण हुनुपर्छ। यदि भएन भने छ नि तिमीहरूलाई हामीले घोक्रा ठ्याक लाउँछौँ। तिमीहरूले चुस्या हो के? तिमीहरूका बाउबाजेको त्यो 80 बिघा जग्गा छ नि, 80 बिघा जग्गा भनेको कति थाहा छ? एउटा पुरै गाउँ हो के। तिमीहरूका बाजेले 80 बिघा जग्गा बनाएको छन् भने पुरा गाउँका मान्छेलाई लुटेर तिनीहरूलाई दास बनाएर राखेको हो के। आज तिमीहरू तिनीहरूकै नातिहरू चाहिँ तिमीहरू आज हामीलाई राज गर्ने होइन। आर्जु देउवालाई लात्तै लात्तै हानेर लखेटे होइन, किन भन्दाखेरि त्यो अर्बपतिकी छोरी थियो नि त, त्यो राणाकी छोरी थियो नि त, त्यसको घर अर्बको थियो नि त होइन, त्यही भएर लात्तै लात्तै हाने होइन। आज तिमीहरूको घर पनि अर्बकै जस्तो देखियो नि त, देखिएन होइन? तिमीहरूका बाउका होइन कमाएको पैसा 50 करोड रुपियाँ कहाँबाट आउँछ के? स्रोत खुला के? न तिमीहरूको बाउ बिजनेसम्यान हो होइन, न तिमीहरूको बाउ चाहिँ कुनै केही हो, केही पनि होइन। कहाँबाट आउँछ पैसा? सम्पत्ति शुद्धिकरण त तिमीहरूबाट सुरु गर्नुपर्ने देखियो क्या अब है। अनि सुदन दाई होइन, तपाईँको हिजो मात्रै भोट माग्न जाँदाखेरि चाहिँ साह्रै गरिब केही पनि छैन भन्ने होइन, बाउ हजुरको ड्याडीले चाहिँ के भन्छ भन्दाखेरि 5 आना 5 तोला सुन थियो, त्यो पनि बेचेर चाहिँ चामल होइन खानको लागि चाहिँ एउटा खेतबारी जुटाएको थियो, अनि त्यो पनि त्यो नापीको त्यो उसले इन्जिनियरवालाले चाहिँ फसाइदियो के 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 भन्दै हुन्थ्यो। आज तपाईँको होइन 120 रोपनी जग्गा, धनकुटामा जग्गा, नेपालगञ्जमा जग्गा, जग्गा दलाल हो तपाईँ यार। नेपालगञ्जमा कसरी किन्नुभयो यार तपाईँले जग्गा? होइन, धनकुटाको मान्छे के होइन, गोर्खामा पनि जग्गा, धनकुटामा पनि जग्गा, नेपालगञ्जमा पनि जग्गा होइन, कसरी हुन्छ होइन? प्रश्नको उत्तर चाहिन्छ। स्वर्णिम वागले अब होइन 5वटा घर अरे है, यो स्रोतहरू खुलाउनुपर्छ। तपाईँहरू खतरा काम गरा होइन के होइन। बालेन दाईको पनि मान्छेले सोच्ला ए यो त बहुआयामिक मान्छे, इन्जिनियर जस्तो, ऱ्यापर जस्तो। इन्जिनियर भएर तपाईँले कहाँको नक्सा पास गर्नुभयो अहिलेसम्म होइन? कुन चाहिँ बिल्डिङ बनाउनु भयो? इन्जिनियरिङको काम गरेर कुन चाहिँ फर्ममा तपाईँको दर्ता छ? छैन। त्यही ऱ्यापर मात्रै हो बालेन दाई, त्यो पनि मिड टियर ऱ्यापर होइन। त्यो हामी होइन निर्णय डा एनएसके पालादेखिको ऱ्यापहरू सुन्दै आएको होइन, गिरिश खतिवडा दाईको ऱ्यापहरू सुन्दै आएको मान्छेहरू होइन, we know true set है। बालेन दाई भनेको मिड टियर ऱ्यापर हो के होइन, खतरा ऱ्यापर होइन, बबाल ऱ्यापर होइन के। त्यो दाईको अरबौँ पैसा आउँदैन के होइन। सम्पत्ति शुद्धिकरण यिनीहरूको हुनुपर्छ। यदि यिनीहरू भ्रष्ट छन् भने होइन, राष्ट्रिय स्वतन्त्र पार्टीमा अरू मान्छेहरू पनि छन्, अब्बल मान्छेहरू छन्, उनीहरूले चलाउँछन् देशलाई होइन। यिनीहरूलाई राइट टु रिकल भन्छ नि राष्ट्रिय स्वतन्त्र पार्टीले, यिनीहरूलाई फिर्ता बोलाउनुपर्छ। राष्ट्रिय स्वतन्त्र पार्टीमा एकदम राम्रो राम्रो सांसदहरू हुनुहुन्छ,